ऊ चाहिँ पुगेन भने यसो गर्नु, उसले हेर्ने बेलामा यसरी उँभो।
ए तल तल खुट्टा चाहिँ कसो गर्नु रे?
उँभो नि माथि यसो नाप्छ, उँभो उसले माथि हेर्छ नि त, यसो गर्छ। त्यसो गर्दा नि 1-1.5 इन्च पुगेन भन्थ्यो। चोला र हुन्छ नेपाली छोरा बढ्छ भन्यो है।
त्यो राईले?
त्यो राईले। मैले राई भन्ने पनि थाहा थिएन। अनि तेरो घर कहाँ हो है कान्छा? मेरो पूर्व 6 नम्बर चैनपुर अदालत चैनपुर इलाका धनकुटा थुम सभा उत्तर ध्वजे गाउँ पाखा घर, घरको नाम थियो नि। अनि मेरो नम्बर 190415
15 आसाम राइफल्स
19 इयर्स।
ए केबाट रिटायर हुनुभयो? केबाट तपाईँ चाहिँ पेन्सन आउनुभयो?
म हलदारमा आएको।
हलदारमा आउनुभयो।
अनि एउटा धामी थियो बाजे पर्ने, त्यो धामीले मेरो हजुरआमाले बोजूले चिन्ता राख्यो, उसको भेनाजु हो।
ए
अनि उसले जोखाना हेऱ्यो, मान्छे मरेको छैन, केही दिनमा कि समाचार आइपुग्छ या त मान्छे आइपुग्छ भनेर उसले भन्यो। त्यो धामी एक नाङ्लो भयो पैसा त नि, चाँदीको त्यो एक बिट्टे रुपियाँ गरेर नाङ्लो खन्यायो।
पैसा चाँदीको
ओइ मनेर भए त यहाँ आइज भन्यो। अलि पर घर छ गइरहेको त्यो छोएर कुदेर जा, कुदेर गएर एक एक मुठी सोरेर लैजा भन्यो।
ए तपाईँहरूलाई लैजा भनेको?
अँ, कुदेर गएको। अनि आएर एक एक मुठी छ्याप्पै, अर्को सोध्नु पाउँदैन छ्याप्पै।
होइन, अनि त्यो पैसा नै लानु भन्नुभएको उहाँले?
अँ, सोरेर लैजा।
लानुभयो त?
कति सोर्छ लैजा भनेको थियो त्यहाँ। मैले त 2 रुपियाँ सोरेँ अतुरी तेरो छोरा पठा भोलि पर्सि यस्तो गान्टे नि भर्ती हुन्छ भन्थ्यो मेरो पालि पछ्याएर गयो।
मात्रै? तपाईँलाई?
पैसा बोकेको थियो नि त।
कति बोक्नु भएको थियो?
त्यति बेला अलिअलि बोकेको थियो 6-7 हजार। ए
त्यति बेलाको 6-7 हजार?
6-7 हजार होइन, 800 हो कि 900।
आम्मामामा।
यहाँ बाँध्ने चोर्छ भनेर यहाँ बाँधेर थाङ्ने लुगा लगाएर उनीहरूको माझमा सुत्थ्यो हो कि। तल जोरबङ्गला भन्ने रहेछ, त्यहाँ भोटेहरू छ, लाप्चेन भोटनेहरू गह्रो गह्रो, त्यहाँ होटेलमा बस्ने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यस्तो व्यक्ति, आज धरानको अत्यन्त यङ, अत्यन्त तन्नेरी श्रमदाता मेयर साहबले भन्नुहुन्छ र यो उमेरमा पनि अत्यन्त धेरै श्रमदान गर्नुहुन्छ र धरानको अभियानमा सक्रिय हुनुहुन्छ। तर धेरैले उहाँलाई काजीबहादुर गुरुङ भनेर चिन्नुहुन्छ, तर लाहुरे भनेर कमैले बुझ्नुहुन्छ। लाहुरे हुनुहुन्छ भारतीय सेनाको आसाम राइफल्सको। हजुर नमस्कार।
नमस्कार
हजुर, यहाँको नम्बर भनिदिनुहोस् न। लाहुरे नम्बर। हजुर,
मेरो नम्बर 190415।
15 आसाम राइफल्स
19 इयर्स।
ए केबाट रिटायर हुनुभयो? केबाट तपाईँ चाहिँ पेन्सन आउनुभयो?
म हलदारमा आएको।
हलदारमा आउनुभयो। अब बुवा अलिकति थोरै कुराकानी गरौँ। तपाईँको जन्म?
जन्म 1994 सालको।
सङ्खुवासभा?
सङ्खुवासभा चिचुला गाउँपालिका माछे पोखरी
माछे पोखरी 4।
घरै उहाँ छ मेरो।
उहाँै छ, अहिले धरान 13मा बस्नुहुन्छ। म अब त्यो बेला जन्मिनु भएको मान्छे, अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
1994 साल माघ 15 गते शनिबार जन्मिएको।
1994।
थाहा थिएन।
हजुर।
मेरो के अरे चिनो टिप्पण भन्छ नि जन्मिएको, त्यो हेरेर मैले नागरिकता बनाएको।
हजुर। 87 वर्ष पुग्नुभयो?
88।
88 वर्ष।
94 सालको गनिहाल्नु।
है?
94 साल माघ 15 गते शनिबारको हो।
हजुर। अनि बुवा अर्को कुरा सोध्नु मन परेको चाहिँ, त्यतिखेर तपाईँको गाउँ जहाँ चाहिँ चिचिला भन्नुभयो है,
पहिला चिचिला धजे गाउँ भन्थ्यो हाम्रो।
धजे गाउँ, त्यहाँको गुरुङ काजीबहादुर गुरुङ। कति घर हुनुहुन्छ गुरुङ? कति घर बस्ती छ गुरुङ?
थुप्रै छ घर।
थुप्रै छ है। अनि लाहुरे हुने भन्दा अगाडि त गाउँमा पढ्नुभयो, स्कुल थियो थिएन बुवा त्यतिखेर?
थिएन। स्कुल पढ्यो भने त राणाले हात काटिदिइहाल्ने।
ए,
मैले त यसो पढ्न मन लाग्थ्यो। मेरो फुपाजुलाई हाम्रो गुरुङहरूले के भन्थ्यो भने पुसै भन्थ्यो।
पुसै।
ओ पुसै।
फुपाजुले पुसै। हजुर।
ऊ चाहिँ पल्टन जानुभएको थियो पहिलाको फर्स्ट वारमा।
ए,
अनि त्यहाँदेखि घेरामा पऱ्यो भन्थ्यो, सबै पक्रेर लगेर कहाँ थुन्यो अरे रङ्गुनमा।
बर्माको रङ्गुनमा।
बर्माको रङ्गुन लाबरघारीमा लगेर थुन्यो अरे।
हजुर।
अनि त्यहाँ त्यति बेला सुभाषचन्द्र बोस आएर नेपाली हो नडराऊ, केही हुँदैन तिमीहरूलाई भन्थे अरे। उसले भनेर सुनेको अनि सुभाषचन्द्र बोस आएर पछि उसले के के भन्यो, त्यहाँदेखि पछि कसो गरेर छोडिदियो कि के गरेर यता आसाम मणिपुर दरिया भएर उहाँ पुगेछ देहरादुन।
है।
हिँड्दै गयो होला कति है, 7 वर्ष हराएको।
हजुर।
अनि घरमा चाहिँ क्रिया गर्नुलाई तयार गरेको, अब मरिसक्यो भने लडाइँ आचेल भयो।
ए, मरिसक्यो भनेर
यो एउटा कुरा भयो।
फुपाजुको कुरा गर्नुभएको, फुसाइको?
अब आचेल त तपाईँको एउटा सानो कुरा अहिले पुगिहाल्छ फोनबाट, होइन?
हजुर हजुर।
त्यति बेला 7 वर्ष हुँदा नि चिठी चपेटा केही आउँदैन। अनि एउटा धामी थियो बाजे पर्ने, त्यो धामीले मेरो हजुरआमाले बोजूले चिन्ता राख्यो, उसको भेनाजु हो।
ए,
अनि उसले जोखाना हेऱ्यो, मान्छे मरेको छैन, केही दिनमा कि समाचार आइपुग्छ या त मान्छे आइपुग्छ भनेर उसले भन्यो त्यो धामीले।
धामीले?
मरिसक्यो, हामीले के पत्याउनु, त्यसले के देख्छ र भन्यो।
हजुर।
1 महिना 2 महिना बादमा चाहिँ आयो। जाँड यत्रो यत्रो गएको हुन्छ नि त गाउँमा, ओ क्रिया गर्नु भने जाँड पकाएको, खबरदार गर्लास् क्रिया भने धामीले हो।
हजुर।
जब उसको आयो 100 वर्ष नागिँदैन, क्रिया गर्नु हुँदैन, नभए तिमीहरूको हातको पानी पनि खान्न भन्नुभयो।
धामीले भन्यो।
म ठुलै छ,
देख्ने रहेछ नि धामी त, जान्ने रहेछ होइन?
जान्ने, जस्तै बोक्सुको त आँखै फुटाइदिने भन्थ्यो।
हजुर।
अब त्यहाँबाट अलिक 2-3 महिना बादमा त आयो, त्यो जाँड चला छैन, त्यति त्यो जुराफ नि बुट्टावाला जुराफ लगाएर गोर्खा हेट लगाएर टक टक।
ए, गोर्खा हेटै लाएर?
गोर्खा हेट टोपी लगाएर आयो।
हजुर।
अनि अब म त ठुलै छ, त्यहाँदेखि हो घरपट्टि बास दे भन्यो, बाटोमा छ नि हाम्रो घर।
हजुर।
अनि को रहेछ भनेर हेऱ्यो, भरे फुपूहरू बोजूहरूले चिनिहाल्यो। अनि बस्यो। त्यहाँबाट जाँड तोङ्बा सोङ्बा लगाइदियो, कुखुरा काटेर खायो। हामी त के आयो, आउनुभयो।
फुपाजु आयो।
अनि त्यहाँबाट दुईजना भरिया चाहिँ ल्याएर रहेछ, भारी बोक्ने मान्छे नि, भरिया भन्थ्यो त्यो बेला।
हजुर हजुर।
अनि त्यहाँबाट ल्याएर रहेछ, डोकाको पिनामा केही छैन, झाँक्रो नि त्यो पहिलाको चाँदीको पैसा आधा आधा बोरा दुईवटालाई, त्यो
आधा आधा बोरा चाँदीको पैसा
बोक्नु नसक्ने ल्याएको है।
अम्म।
अनि त्यहाँदेखि ए ल्याएको थियो, त्यहाँबाट ए केही नि ल्याएर हिँड्छ भन्यो। बेलुका त चुपचाप लागेर राख्यो। त्यो किटबेग भन्छ त्यो, त्यसमा आधा आधा, अब कति यति त यति पनि बोक्नु नसक्दो रहेछ नि त।
हजुर। सकिँदैन नि।
अनि बिहान धेरै बेर सुतेर बिहान हामी त उठ्यो। अनि उठेर ए धुपबत्ती ले भन्यो फुपूलाई। अनि उसको छोराको नाम मने भन्थ्यो, मनबाई।
हजुर। हजुर।
ए भने त्यो धुपबत्ती ले भन्यो। त्यहाँदेखि तिरिरी घाम झल्केपछि नाङ्लोले भन्यो, धुपले भन्यो हो कि।
हजुर।
अनि अब अचेल पो त्यो के के धुप हुन्छ, अनि धोप अनि पारो ल्याए, नाङ्लो के ल्याएछ भने।
हजुर।
अनि नाङ्लोमा खन्याउँदा त एक नाङ्लो भयो पैसा त नि, चाँदीको त्यो एक बिट्टे रुपियाँ गरेर नाङ्लोमा खन्याए।
पैसा चाँदीको।
ओइ मनेर भए त यहाँ आइज भन्यो। अलि पर घर छ गइरहेको त्यो छोएर कुदेर जा, कुदेर गएर एक एक मुठी सोरेर लैजा भन्यो। उसले अँ कुदेर गएको, अनि आएर एक एक मुठी छ्याप्पै, अर्को सोध्नु पाउँदैन छ्याप्पै।
ए तपाईँहरूलाई लैजा भनेको होइन? अनि त्यो पैसा नै लानु भन्नुभएको उहाँले?
म अँ सोरेर लैजा, कति कति सोर्छ लैजा भनेको थियो त्यहाँ।
लानुभयो त
मैले त 2 रुपियाँ सोरेँ अतुरीमा, धेरै भनेको फुत्की गयो है।
मात्रै। कत्रो हुन्थ्यो यत्रो?
एक बिट्टे रुपियाँ हौ, अझै यत्रो यत्रो हुन्छ त्यो।
1 रुपियाँ। ए घडी घडी जत्रो
अनि त्यहाँदेखि उसले त कति लग्यो पर्दैन है मेरो त्यसै चट्टै।
है। रबिन दाईले औषधि लगाइदिनु भयो उहाँ, हामी आउँदा आउँदै यसरी अलिकति।
अनि मैले चट्टै दुई होइन यहाँ छ नदेख है फेरि मेरो
हजुर।
2 रुपियाँ टिपेछ। त्यति बेला 1 रुपियाँ कमाउनलाई 16 दिन लाग्थ्यो।
ए भनेपछि तपाईँले चाहिँ 32 दिनको टिप्नु भएछ अनि।
अनि आमाले दुई लगेर आमालाई दिएको त आमा त खुसी भयो। 32 दिन हो कि
सिट्ठी बजाउँदै गर्नुपर्छ है, सिट्ठी
यो त भौला रहेछ भन्छ नि त, जानेको छु नि मैले।
काम यहाँ होइन नि, उहाँ जब श्रमदान हुन्छ नि कुर्न गइन्छ, तपाईँको काम कराउने ज्यादा होइन, सिट्ठी दाँतले हुँदैन।
हजुर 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 हजुर।
पर्दैन।
त्यहाँदेखि मैले त्यो 2 रुपियाँ लगेर आमालाई दिएँ। आमा त खुसी हुनुभयो।
32 दिनमा कमाउने एकै पटकमा दुईवटा कस्तो?
एकैछिन होइन सो होइन कुदेर गएर टिप भन्यो, धेरै मुठ्यो भने दुईवटा मात्रै आयो सानो
अनि दुईवटा मात्रै टिप्नु भएको त हो? यसो गरेर दुई चारवटा हाल्नु पर्दैन?
त्यस्तै कहाँ। अनि त्यहाँदेखि अनि 1 महिना 2-3 महिना हो कि 6 महिना कति बसेर फेरि गयो।
हजुर।
फेरि त्यो पहिला 7 वर्षको रासन पनि के के धोबी हजाउनु पैसा पाउँछ। अनि त्यो कति पाएको थियो अब नाङ्लोमा एक नाङ्लो भएको थियो, दुईजनाले बग्यो पैसा।
पैसा है। ओ
अनि 2 रुपियाँ लग्यो। अनि पुरा गाउँको त्यति बेला मुखियाहरूको रात थियो नि त।
हजुर।
अनि त्यो खेत
भनेपछि पढ्न चाहिँ पाउनु भएन, पढ्न चाहिँ पाउनु भएन। राणाले हात काटिहाल्ने पढ्दा,
काट्ने होइन त्यो तपाईँहरू जस्तो मान्छे आयो भने लुक्नु पर्ने, हाम्रो बाउहरू भएको थियो।
भाग्नै पर्ने।
एउटा डिठा
अनि तपाईँ अनि अब त्यसरी गाउँमै नपढी नै रहनुभयो, पढ्नु पाउनु भएन?
पढ्नु पाइनँ। अनि मलाई पढ्नु खुब रहर लाग्थ्यो। अनि घुँडामा लेख्थ्यो। त्यति बेला नधोएपछि त यहाँ फुस्रो भएर आउँछ नि त, त्यसले होइन गाउँ गरे होइन।
अनि त्यो फुस्रोमा चाहिँ केले कोर्ने?
अनि पछि
सिन्काले
सिन्काले कोऱ्यो।
फिलामा होइन?
अनि त्यहाँदेखि घरमा पढ्न नपाउने, गोठमा राति राति नि ढोड भन्छ नि मकै, मकै ढोड बाल्यो अनि लेख्थ्यो।
ओहो हो।
अनि क ख चाहिँ मलाई राम्रो सिकायो
कसले सिकायो?
उपाधिले, पुसैले, उसले लाउरेले।
ए लाउरेले। तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यसलाई खै कति थियो होला, 7-8 वर्ष, 10-8 वर्ष।
अन्त दुईवटा त पैसा टिप्ने मान्छे।
अनि त्यहाँदेखि मलाई पढ्नु खुब रहर लाग्थ्यो।
ए
त्यहाँदेखि अनि सबै गाउँको केटा भेला गरेर गोठमा एक एक कुप्पी तेलले म पढाइदिन्छु भने। अनि मैले भने म त पैसा छैन, कहाँबाट ल्याउनु तेल, म ढोड खोज्छु भने। बारीको ढोड हुन्छ नि, त्यो थुपार्यो अनि बाल्यो। अनि धुलो माटो चालेर फलेकमा राख्यो, क ख लेख्न लगायो।
ए
अनि त्यहाँदेखि चट्टै क ख मैले जाने।
मात्रै जान्नुभयो।
त्यहाँदेखि
अनि त्यहाँदेखि भर्ती चाहिँ कसरी हुनुभयो
पछि त्यहाँदेखि यत्रो कोठामा रक्सी लगेँ। अनि
फुपाजुलाई क ख जानेपछि?
अनि 1 आना पैसा गुरु बेटी एक माना चामल राखेर ल हजुर भने।
ए
त्यहाँदेखि 12 खरी भन्थ्यो, त्यो 12वटा अक्षर हुन्छ नि त मात्रा,
हजुर।
समय क कन्दनिका भनेर त्यो सबै पढ्थ्यो। त्यहाँबाट त्यो लेख्नु मैले सबै जाने। अनि त्यहाँदेखि ल अब नाम लेख्नुपर्छ, अब नाम लेख्नु आगो पानी गाई भैँसी के के लेख्यो।
लेख्नु भने
अनि त्यहाँदेखि अब गाउँमा भैँसी काट्छ नि त, गुरुङहरूले भैँसी काटेर खान्थ्यो। त्यति बेला नाम लेख्यो, यसले 10सम्म मात्रै पढायो। अहिले पनि मलाई यतापट्टि 2 फिकर आयो भने म त्यो घटाउनु बढाउनु फेरि
ए भनेपछि 1देखि 10सम्म मात्रै अङ्क जान्नुहुन्छ अहिले पनि?
त्यो अहिले पनि। तर अहिले जान्नु मैले 16सम्म तपाईँले त्यो दुना अङ्क पढ्थ्यो मुखले हो कि, तर नआउने।
हजुर हजुर
आफैले किताब 12 आनामा किनिदिनु, 12 दिन लागेर भानुभक्त आचार्य भन्थ्यो नि, उसले किनेको किताब यत्रो बाक्लो दिएको थियो।
हजुर। ए रामायण?
होइन, ठुलो वर्णमाला पहिला किताब, त्यसले त पहिलो किताब।
ए ठुलो वर्णमाला पहिलो किताब।
त्यसमा चाहिँ के के थियो भने बिहान उठेर पृथ्वीलाई स्तुति गर्ने
ढोग्नु, स्तुति गान।
मन्त्र पनि थियो, खै बिर्स्यो अब त।
कस्तो थियो मन्त्र याद छ?
अनि पिसाब गर्दा गर्ने मन्त्र, अनि आकाश हेर्दा, अनि यो बारमा नङ काट्यो भने यति वर्ष आयो घट्छ भने त्यो पुरा थियो त्यो।
ए पिसाब गर्दा पनि?
अनि अहिलेको मान्छेलाई ल औँसी पूर्णे हेर भन्यो भने घन्टा 12 क्लास पढायो भने चाहिँ के हुन्छ।
जान्दैन, जान्दैन।
अनि त्यो पात्रो हेर्नु नि मलाई सिकाउनु भयो हो है।
ओहो।
अनि त्यहाँदेखि अलिअलि नाम लेख्नु जानेपछि 10सम्म अङ्क लेख्नु जानेपछि नाम लेख्नु जाने नि त, तपाईँको मनबहादुर, काजीबहादुर, धनबहादुर भन्ने लेख्नु जानेपछि अनि भैँसी काट्यामा गयो, अनि बही लेखिदिएँ।
ए बही लेख्ने तपाईँ?
अनि एक धार्नी मासु दिन्थ्यो।
आहा।
अनि म पहिला त खान्थेँ, त्यहाँदेखि ठुलो भएपछि मैले खाइनँ, बिमार भएर नि।
हजुर।
अनि त्यहाँबाट गाउँमा जान्नु चाहिँ केही जान्दिनँ, बैदार भन्छ,
भनेपछि बैदार हुनुभयो?
बैदार भन्छ। अनि त्यहाँदेखि पसल गर्थेँ, त्यहाँबाट भागेँ मेरो पालो।
ए
छोरा यत्रो भएपछि बिहा गरेर जानु नदिने।
ए बिहा गरेपछि? भनेपछि तपाईँ भर्ती नभई लाहुरे नभइकन बिहा गर्नुभयो?
पहिल्यै 12 वर्षमा गर्दै आमाले बाउले।
अनि बेहुली चाहिँ कति वर्ष?
बेहुली घरमै छन्,
कति वर्षको बेहुली चाहिँ?
आफैसँग हो, 10-12 वर्षको।
12 वर्ष, अनि देख्नु भएको थियो बेहुली?
अनि त्यहाँ देख्नु होइन, छोरा बनाइकन गएको, भागेर गएको।
ए पल्टन।
उनीहरूलाई छोडायो।
अनि लाहुरे भिड्नु चाहिँ कहाँ जानुभयो त तपाईँ?
गुम पहाड दार्जिलिङ।
कहाँबाट जानुभयो?
माथिबाट हिँड्दै हिँड्दै हिँड्दै।
ए यता धरान आउनु भएन? त्योभन्दा अगाडि धरान आउनु भएको थियो?
पहिला त कति भारी बोकेको, व्यापार गरेको बोक्थ्यो नि त, नुन बोक्नु आउँथ्यो यहीँ।
ए धरान।
15 दिन लाग्छ आउनु जानलाई,
हजुर। कति कति पाथी बोक्नु भयो?
7 पाथीसम्म बोक्यो।
कति 15 दिनमा पुग्ने आउन जानलाई?
अनि त्यो चामल चाहिँ बाटो बाटै राख्यो दोकानमा, त्यसलाई यति यति नुन दिइराख्नु पर्ने।
ए त्यो चामल राखिदिएको किन बोक्नु त होइन?
अनि फर्केर जाँदा अब यो बात त मेयर साहबले सुन्यो भने त गफ गर्न आएको कि भन्छ।
भन्दैन, भन्नुहुन्न।
अनि त्यहाँबाट
ए गुम पहाड भाग्नुभयो भने चाहिँ धरान पहिला 5-7 पटक आउनुभयो, अब फेरि सङ्खुवासभाको माथि माथिबाट चाहिँ गुम पहाड दार्जिलिङ पुग्नुभयो। कतिजना साथी हुनुहुन्थ्यो?
साथी उनीहरू त थुप्रो गल्ला हल भन्थ्यो नि त, गल्ला हलले लग्यो मलाई चाहिँ नाप्दा नापिने भए ए तेरो छोरा पठा भोलि पर्सि यस्तो गान्टे नि भर्ती हुन्छ भन्थ्यो।
ए गल्ला गाउँमै भएर गएको? किन ननापेको तपाईँलाई?
मेरो पालि पछ्याएर गयो, पैसा बोकेको थियो नि त
कति बोक्नु भएको थियो
त्यति बेला, अलिअलि बोकेको थियो 6-7 हजार। ए
त्यति बेलाको 6-7 हजार?
6-7 हजार होइन, 800 हो कि 900।
आम्मामामा।
यहाँ बाँध्ने चोर्छ भनेर यहाँ बाँधेर थाङ्ने लुगा लगाएर उनीहरूको माझमा सुत्थ्यो हो कि।
हजुर। ए उनीहरू चाहिँ छेउछेउमा, तपाईँ बिचमा पसेर सुत्नुहुन्थ्यो?
तर उनीहरूलाई चाहिँ गल्लाले खुवाउँदै लान्थ्यो, म त आफै गएको। 4 आना दियो भने मासु भात दिन्थ्यो, 4 आना भने 25 पैसा
25 पैसा।
गएको। पहिला दिन भर्ती भएको थियो,
भनेपछि कति दिनमा पुग्नुभयो दार्जिलिङ?
खोइ कति दिन पुग्यो पुग्यो
थाहै छैन। अनि भर्ती भेट्दा चाहिँ उनीहरू गल्ला बल्ला त सजिलै छिरायो होला, तपाईँलाई चाहिँ
तिनीहरूसँगै गएँ नि म।
उभिनुभयो?
अनि त्यहाँबाट गएपछि उनीहरूले के के गर्छ त्यस्तै लुगा सुगा दौरा सुरुवाल लगाएको थियो, खोलेर राखेँ। अनि खुकुरी भिरेको थियो त्यहीँ राखेँ। अनि दुगर्नु लगायो।
के गर्नुलाई? दगुर्नु लाग्यो?
रनिङमा दोस्रो नम्बरमा आइपुगेँ। अहिले नि म।
ए खतरा कुद्नुभएछ।
अनि त्यहाँबाट
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
धेर भएको थिएन, 29 वर्ष मात्रै।
ए बुढो भएपछि ला।
छोरा बनाएर गएको।
ए
अनि त्यहाँबाट गल्ला लिएर राई थियो। म किन राईलाई भगवान् मान्छु भने उसले गरेको मलाई भरतपुरतिरको राई थियो, ठुलो ब्रिगेडियर भने ठुलो मान्छे नि आयो।
हजुर। ए अनि त्यहाँ भर्ती हुनुभयो, लाहुरे हुनुभयो, ठक्क लुगा दिए।
अनि ल्याउँदैछ कुरा।
हजुर।
त्यहाँदेखि पहिला दिनमा जिआरको गोर्खा राइफल भयो, 2 दिन खोल्या रहेछ नि त। अनि म पहिला दिनमा त वजन पुगिनँ।
ए
वजन नपुगेपछि मेरो काका थियो अङ्कल, उसले भन्थ्यो ए यो भर्ती हुनु गएर यस्तो गरेर यसो गरेर जोड्यो भने त भर्ती हुँदैन मान्छे।
ए ए घुँडा घुँडा जोड
अनि यस्तो गरेर एउटा यत्रो घोसाउँछ नि त, होइन बेड कोदालो बेड त्यो यहाँ
पाइप लौरो। ए यहाँ छिर्नै पर्ने
यो जोड्यो भने त
चकमके।
घुँडा ठोकिन्छ भने नगर।
हजुर।
त्यसो गरेर कुदेर गयो, दोस्रो नम्बरमा पुग्यो। त्यहाँबाट त ओजनमा पुगिनँ म त।
ला
अहिले नि कति छ र म हो कि।
है।
अनि त्यहाँदेखि अब जा दुध खाएर आइज भन्यो।
के खाएर
दुध खाएर आइज अर्को वर्षमा भन्यो। यो चाहिँ भोत्ला निकै यत्रो मोटाइ थियो।
पहिल्यैदेखि?
अनि त्यहाँदेखि तल जोरबङ्गला भन्ने रहेछ, त्यहाँ भोटेहरू छ, लाप्चेन भोट्नेहरू गएर गएर त्यहाँ होटेलमा बसेँ। अनि बेलुका खानासाना खाएँ, 2 तोङमा जाँड खाएँ। अब यस 8 आना तोङमा,
ए
50 पैसा तोङमा खाएँ। अनि सुतेँ साला। अनि राति मलाई मनमा आयो, अनि त्यो जाँडले पनि छोड्यो होला नि त, होइन बुढोले त्यसो भन्थ्यो यस्तो ओजन पुगेन भने खुब केरा र चिउरा खानु, अनि अब 2 महिना भात खाने, मजाले एक काङ्गे केरा खातखुत खाएँ।
अँ दुध खाएर आइज भन्थ्यो।
अनि बिहान गएको त सबै नाप्दै रहेछ, गएर पसेँ। अनि त्यसले भन्यो, ए तँ किन आइस्, हिजै तल दुध खाएर आइज भने होइन। अनि त्यो राई चाहिँ ठुलो मान्छे ब्रिगेडियर भन्थ्यो, उसले ऊ चाहिँ त्यहाँ उभिरहेको थियो। तोला नाप भन्यो।
ए उसले चाहिँ
यो हिजो चाहिँ दुख्रिन्छ यो फास्ट छ, त्यो भोत्लाबाट चिनिहाल्यो नि मलाई।
अँ
अनि दुख्रिन्छ यो फास्ट छ, सेकेन्डमा आयो दोस्रो नम्बरमा, तर यसको वजन पनि पुग्दैन, उचाइ पनि पुग्दैन भन्यो। उचाइ पुगेन भने यसो गर्नु, उसले हेर्ने बेलामा यसरी उँभो
ए तल तल खुट्टा चाहिँ कसो गर्नु रे?
उँभो नि माथि यसो नाप्छ, उँभो उसले माथि हेर्छ नि त, यसो गर्छ।
अँ अँ
त्यसो गर्दा नि 1-1.5 इन्च पुगेन भन्थ्यो। चोला हुन्छ नेपाली छोरा बढ्छ भन्यो है त्यो राईले।
अँ त्यो राईले।
मैले राई भन्ने पनि थाहा थिएन। अनि तेरो घर कहाँ हो है कान्छा? मेरो पूर्व 6 नम्बर चैनपुर, अदालत चैनपुर, इलाका धनकुटा, थुम सभा उत्तर धजे गाउँ पाखा घर, घरको नाम थियो नि, अझै मलाई पाखा अरे भन्थ्यो। त्यो भनेपछि त्यहाँदेखि त गरेर नापे जोख्यो,
पुग्यो।
अलिकति बढी पनि भएछ।
ए
अनि धोती लाउँथ्यो नि त त्यो बेला त,
अँ
मजाले धोती खोलेर हेऱ्यो, सिसा झन्डै आएर भने नाङ्गै भएको थियो नि त।
अँ ए बा सिसा झुन्डाको छ कि र?
अनि त्यो यसो हेर्छ मान्छे त यही हो।
अँ भुँडीमा छ चिज चाहिँ।
अनि त्यहाँबाट ठिक छ, उचाइमा अझै पुग्दैन, वजन त पुग्यो सब भने बढी पनि भयो। अनि त्यहाँदेखि 1.5 इन्च पुगेन भने ए बढ्छ बर्खाले, कति वर्ष पुग्यो ए कान्छा, कति वर्ष, म त घरको त जेठा हो, कति वर्ष पुग्यो कान्छा भने, खै पुग्यो होला नि 25, 20-25 वर्ष भने है।
ए
अब कति पुग्यो थाहा पनि थिएन। त्यहाँदेखि अनि 22 वर्ष लेखिदिएँ त्यहाँ नि। अनि नर्मल मेडिकल गर भन्यो, अनि यताउता गऱ्यो सबै कुरो, त्यहाँ नि पास भयो। ए चलो कता हो लरी सर भन्ने त्यति बेला लग्यो, ह्याप्पी ह्याप हुर्रे भन्दै 18 जना मात्रै भयो, 500 भन्दा धेरै मान्छे थियो, 18 जना भर्ती भयो।
पास।
अनि ल गएको त्यो लरी सर पुगेपछि एक्सरे भन्दो रहेछ। एक्सरे गर्दा मेरो त रोग थिएन, 2 जना त्यहाँ फेल भयो, 18 जना 16 जना मात्रै भयो। अनि त्यहाँबाट लुगा सुगा फाल्टाएर अरू अरू पनि सबै गएर देहरादुन लगेको थियो, त्यहाँबाट
पहिलो पटक देहरादुन केमा लग्यो गुम पहाडबाट?
लगेको थियो, गाडीमा लग्यो नि त।
पहिलो पटक चढ्नुभएको गाडी?
त्यो सानो गाडी थियो नि त। अनि त्यहाँदेखि गएर उताबाट कहाँ कहाँ लग्यो लग्यो लरी सर भने सुने मात्रै हो, एक्सरे भन्थ्यो, यसो नाप्यो अरे गऱ्यो, त्यहाँ पनि पास भयो होला त लग्यो। त्यहाँदेखि लुगाफाटा दियो अरे, त्यो दौरा सुरुवाल खुकुरी सुकुरी त्यहीँ फालिरहेर हिँड्यो।
ला अब उनीहरूले दिएको लाउनु पर्यो।
अनि उहाँ गयो,
कस्तो दिएको थियो बुवा त्यतिखेर तपाईँहरूलाई लुगा?
खै के हो के हो, यति लामो लामो अन्डर प्यान्ट दिएको थियो, अन्डर प्यान्ट अनि लुगा हो।
हजुर
त्यो ताउली हामीलाई एउटा एउटा दियो। त्यहाँदेखि गएर पुगेपछि उहाँ चाहिँ पुरा ड्रेस
दियो।
अनि ट्रेनिङ गर्नु थालेपछि त पुरा दिन्छ नि।
के गर्नुभयो ट्रेनिङमा सबभन्दा पहिला?
अब
ट्रेनिङ चाहिँ तपाईँको कुन ठाउँमा भयो?
अनि देहरादुनबाट फेरि झाँसी भन्दो रहेछ, असम राइफलको उहाँ लैजा भने झाँसी भन्ने कता हो कता बनारसतिर।
ए
त्यहाँ ल्यायो अनि ए रातभरि गरम, रिक्रुट भाग्या भाग्या गयो। अनि गुरुजीहरूले रिपोर्ट गर्यो होला, ल यहाँ के गर्ने, रिक्रुट भागिसक्यो, हामीले यहाँ यो गरममा सक्दैन भनेर शिलाङ लग्यो। आसामको शिलाङ नि, शिलाङ भन्नेमा पानी जमिन्छ यस्तो जाडोले, अनि त्यो पानी फुटाएर ल्यायो अनि तताएर फेरि लिपेर यस्तै पार्नुपर्ने भइदियो।
किन त्यसो गर्नु लाग्यो?
तम्बु लगाएर सुत्ने बस्ने ठाउँ नि।
ए
अनि त्यहाँदेखि त्यहाँ ट्रेनिङ गऱ्यो, 13 महिना ट्रेनिङ गऱ्यो।
हजुर।
त्यहाँबाट ल अब कसम खाएपछि छुट्टी पाउँछ है तिमीहरूको भन्यो। अनि होला भने घरमा मैले अलिअलि चिठी लेख्नु जानेको थिएँ, चिठी पठाएको, म भर्ती भएको थिएँ, दसैँमा नआउँछु भनेर कुरा गरेँ।
पठाउनु भयो।
अनि आमाले यत्रो गाग्रोभरि 4-5 पाथीको जाँड पकाइछ, छोरा आउँछ लाउरे भनेर। अनि अरूले चाहिँ नपत्याउने, तेरो छोरा त्यस्तो भर्ती हुन्छ भन्दो रहेछ। अनि त्यहाँदेखि त्यो ए कहाँको घर जानु पाउनु लग्यो लडाइँमा, मिजोराममा लडाइँ लागेको,
ए कोसँग?
सबै गयो नि पल्टना, पुरा झ्याउहरू लगाएर गाडीमाथि चढेको छ।
ए अँ
आफूलाई त मजा लागेको थियो, कस्तो हुन्छ लडाइँ भनेको थियो।
ए मजा पो लाग्यो, डर लागेन?
अरू चाहिँ पुरानो सिपाहीहरू चाहिँ अब
मरिने भयो,
कोही छैन अहिले। अब गाउँले हो कि लगायो बेसी कि रुवायो टिसी भन्दै गएको, त्यही मान्छेलाई गोली लागेको छ र मऱ्यो।
ला
सिनियर मान्छे पुरानो, त्यहाँपछि आउनु आँटेको। त्यस्तो गरेर 36 महिनामा बल्ल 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 रिपोर्ट गर्दा गर्दा गयो, गएर आउँदै नआउने, लडाइँ लाग्यो कि अब छुट्टी गयो भने आउँदै।
कोसँग तपाईँहरूको लडाइँ चाहिँ?
ए त्यो गाउँको यो माओवादी जस्तै नि यस्तो।
ए
अब हामीलाई थाहा छ नि, यता यता बस्दो रहेछ, यो तलबाट बाटो, यो तलबाट छ नि त, यस्तो घुमायो, यहाँबाट बाटो छ, तलबाट आयो, यो भित्र पस्याएर जतिलाई यता जरम जुलम हानेपछि सबै खत्तम।
अँ खत्तम। तपाईँहरूको टिममा कतिजना मरे?
1500 500 त मैले मर्याए देखेको। गुरुजीहरू कति मऱ्यो, फेरि तिनीहरू भागेर कति गयो गयो त घर गएर आइन। अनि एक दिन मैले रिपोर्ट गरेँ, म त अलि छुच्चा छुच्चै हो। रिपोर्ट गरेँ, के रिपोर्ट, कि मलाई छुट्टी देऊ कि नाम काटिदेऊ, डिस्चार्ज भन्दो रहेछ नाम त्यति बेला नि।
हजुर।
कि डिस्चार्ज देऊ कि मलाई छुट्टी देऊ, मेरो नि आमा बाउ हेर्नु छ, बुढाबुढी आमा बाउ छ, छोराछोरी तपाईँहरूको त यहाँ फ्यामिली छ र पो यतै बस्छ भने रिपोर्ट गरेँ। अनि एउटा क्याप्टन मेजर साहब थियो, इधर आ मिस्टर गयो। अनि सलाम, ए छुट्टी जाना है साहब भन्यो मैले।
ए उताको नेपाली होइन?
उन त इन्डियन। ए यसै हेऱ्यो, ए मिस्टर तुम पक्का हो क्या भने, पक्का आउँछस् भने। अरू सबै भागेको छ, क्यों नआएको सब, बडा मुस्किलले भर्ती भयो भने मेरो पालो है। पैसा त्यति बेला 40 रुपियाँ छ, 3 वर्षमा 1800 रुपियाँ भारू चाहिँ त्यही भएर।
भारू?
अँ भारू। फेरि आएँ यस्तै।
कहाँ आउनुभयो त आउँदा चाहिँ? काकडभिट्टाबाट आउनुभयो कि?
होइन, जोगमुनिबाट, काँक्रेभिट्टा त हिजो अस्ति खोलेको त।
ए जोगमुनि आउनुभयो।
जोगमुनिबाट आयो।
अनि जोगमुनिबाट धरान?
अनि जोगमुनिबाट धरान, जोगमुनिसम्म चाहिँ रेलमा आयो, त्यहाँदेखि हिँडेर आउँथ्यो।
भनेपछि विराटनगरबाट जोगमुनिबाट धरान हिँडेर आउनुभयो?
अँ, विराटनगरबाट, त्यहाँ चाहिँ रिक्साहरू थियो, अनि आउँथ्यो त्यहाँबाट। ए सबै चोर लाग्यो भन्थ्यो, म त थाङ्ने लुगा लगायो, पैसा त त्यति बेला भारू नोट निक्लिएको थियो क्या।
डलर?
यहाँ पनि होइन, कागजकै नोट निक्ल्यो, डलर थिएन। अनि थियो थियो नि त, तर कागजै चल्थ्यो। अनि यहाँ आएर बाँधेर ल्यायो। अनि 1 रुपियाँको 100 कपडा त एक भारी पाउँथ्यो त्यति बेला।
100को।
आजकल 10,000 कपडा त यहाँ गोजीमा नि यति हुन्छ। त्यस्तो हो।
अनि धरान आउनुभयो, धरानबाट उकालो जानु पर्यो।
धरानबाट भरिया खोज्यो, अनि भरियालाई 10 रुपियाँ दिनु पर्ने।
हजुर। दिनको?
अँ, भारी बोक्यो खान्छ, अनि टक्कै मासु भात खानु तर 1 रुपियाँमा यत्रो भाले पाइहाल्ने।
खुवाउनु पर्ने।
अनि कति खाँदै खाँदै गयो, 4-5 दिन 6-7 दिन पुग्थ्यो।
घर पुग्नुभयो।
घरमा। आजकल त
के के लानुभयो त कोसेली चाहिँ?
के लाने भयो, आमा बाउलाई बाउ आमा बाउहरूलाई दौरा सुरुवाल, आमालाई चोलो मजाको।
दिदीबहिनीलाई। अनि घरमा बुढिया पनि हुनुहुन्थ्यो।
बुढियालाई कुनै चोला लगिदियो, खुसी भइजाने भयो, नलग्यो भने आयो भनेर रमाउँथ्यो।
अनि पहिला पकाएको जाँड त छिप्पिसक्यो होला।
ए बाबुले खाउँ भनेर भन्दो रहेछ आमाले, हैट अर्का नाममा पकाएर खानुहुन्छ, यति भएर रहेछ त्यो सबै झोलो झोल भएर नि। खै किरा पर्छ भन्थ्यो, मैले त किरा त हेरिनँ, तर यति खाएपछि रम जस्तो मात्तिहाल्ने।
पुक्लुकै लड्ने। अनि रम चाहिँ लानु भएन?
अलिअलि लगेको थिएँ।
अलिअलि लानुभयो।
त्यति।
अनि पहिलोपटक लाहुरे भएर घर पुग्दा कस्तो रमाइलो भयो?
ठिकै भयो। म त त्यो मलाई कसैले लाहुरे भन्दैन थियो कि लुगा सुगा फाल लगाएर उहीँ राख्थ्यो धरानमा। सिभिल लुगा लगाएको चोर लाग्ने नि त त्यो बेला।
लाहुरे भएपछि।
लाहुरे जसलाई पनि लाग्थ्यो, तर म त खुकुरी भेट्थेँ, छोयो भने काटिदिन्छु भन्यो।
है।
यस्तो गरेर।
अनि अब छुट्टी आउनुभयो, छोरा पनि घरमै थियो।
त्यति बेला 6 महिना छुट्टी पाउँथ्यो नि त, 3 वर्ष।
हजुर। अनि फेरि फर्किनु भयो?
6 महिना छुट्टी, 32 दिन बाटोको पाउँथ्यो। अनि त्यति बेला त्यति लेख्थ्यो नि त। अनि त्यहाँबाट जाँदा त पैसा त अलिअलि हुन्थ्यो, त्यो घरमा खाएको सबै रासन पनि सबै धोबी हजम लुगा धुने पनि पाउँथ्यो नि त।
ए
कपाल काट्नेको बाटोको बाटोमा यति खर्च भयो भने सबै भयो।
तपाईँ त कडा मान्छे। अनि फेरि फर्किनु भयो?
फर्केर गयो। अनि त्यहाँदेखि
फर्किँदा त यही बाटो आउनुभयो नि फेरि?
फर्किँदा त्यही बाटो कति गएर पछि पो आएको।
यो फुस्रे कस्तो थियो त्यतिखेर भयो?
त्यति बेला त्यो फुस्रे के थियो र, दुई चारवटा घर थियो, तल एउटा सैनिक होटेल भन्थ्यो।
सैनिक होटल चाहिँ तलै हो?
हो, त्यहाँ बस्थ्यो। हाम्रो सामान त्यहीँ राख्थ्यो।
अनि खाना चाहिँ कति त्यहाँ सैनिक होटलमा त कति तिरेपछि बस्न पाइने?
अलिक सस्तै थियो त्यहाँ, खै कति हो आगै त्यति बेला थुप्रै भयो नि त म। तर उँभो आउँदा चाहिँ पुरा पैसा दिनुपर्ने, उँधो हाजिर हुनु जाँदा चाहिँ खानाको हाफ पैसा, लुगाफाटा जति राख्यो नि त्यहाँ नहराउने, त्यो उतै लानुपर्ने, सरकारी जति त्यसो भएको थियो।
हजुर। ए ए अनि फेरि फर्किनु भयो इन्डिया, कुन ठाउँ पुग्नु पर्ने पल्टन चाहिँ?
उता फर्कियो गयो। अनि
कुन ठाउँमा थियो तपाईँको पल्टन चाहिँ?
त्यति बेला उहीँ मिजोराममै थियो।
मिजोराममा जाडोमा
त्यहाँ त एकदम कच्चा बाटो, धुलै धुलो भएर त्यो यस्तो क्याप लगाएको, फर्केर यता पुगेछ।
हावाले फुकेर
त्यो खुक्री होइन, त्यो गाडीले नि
ए पछारेर
यो खुक्री भएको यता हुनुपर्ने, यता पछाडि पुगेछ। त्यही मेजर चाहिँ आएछ कमान्डर गाडीमा, कन्भय कमान्डर। अनि गएर राम राम सब भने, ए मिस्टर आ गया भने, आयो सब, आजकल टोपी ऐसे लगाता है क्या भने, म सर यतातिर गएँ, धुलै धुलो भयो।
भनेपछि त्यो बेलाको लाहुरे कति वर्ष सर्भिस गर्नुभयो बुवा तपाईँले?
धेर गर्ने 25 वर्ष।
25 वर्ष हलदारमा रिटायर।
होइन, जमदार लगाएर जा भन्थे, म स्विपर हुँदैन। तेलुवाहरूले उहाँ बस्ने लाउने, मेरो पालि लेखेर दिएर आएको,
ए तपाईँ त विद्रोही पो हुनुहुँदो रहेछ त।
लेखेर दिएपछि चाहिँ पैसा बढ्दैन।
अनि अर्को कुरा तपाईँले मलाई एकदम एकचोटि हँसाउनु भएको थियो नि, लडाइँमा गएको कहानी, अनि यता चाहिँ के अरे बम पड्किएर के भयो भन्थ्यो अरे नि होइन, रमाइलो।
ए बम पड्केर खै बिर्सिगयो।
लडाइँमा गयो कोनि के भन्नुहुन्थ्यो नि, त्यस्तो पनि रमाइलो पनि हुन्थ्यो है किस्सा।
ए के गर्ने अब, ठुलो मान्छे त नि।
हजुर।
अब त्यो ठुल्ठुलो साफर त डरले अब आफ्नै सिपाहीले मारिदिन्छ, गुरुजी भन्छ।
ए सिपाहीलाई
क्याप्टन मेजरहरू ठुल्ठुलो अब हिँड्नुपर्छ, रिस उठायो भने त्यसले हानिदिन्छ, उसले माऱ्यो भनेर थाहै हुन्न।
डराएर
तर साह्रै माया हुन्छ। अब कमिला जस्तै हो, गुरुहरू गयो, एउटा मऱ्यो भने त्यसलाई टपक्क टिपेर लगेर त्यसले नदेखि लगेर जलाउनु पर्छ।
सबै मिलेर।
ए कति मऱ्यो मऱ्यो।
अनि अहिले चाहिँ तपाईँ धरानमा तपाईँको घर हो?
हजुर,
यहाँ बस्नुभएको घर तपाईँकै घर हो?
मेरै हो, छोराले बनाएको।
भनेपछि छोराको तपाईँकै घर हो। अब अर्को कुरा, पेन्सन आउँदा चाहिँ कति पैसा ल्याउनु भयो?
कति 300 रुपियाँ थियो महिनामा।
महिनाको?
अनि कति सबै गरेर 20-25 25 वर्ष गरेको, यताउता जम्मा गरेको 2-3 लाख ल्याएको थियो। त्यो पनि घर डढेर स्वाही भयो।
अनि अब पेन्सन अहिले चाहिँ कति थाप्दै हुन्छ पेन्सन? अहिले पेन्सन कति थाप्नुहुन्छ महिनाको?
छैन अलि अरूको जस्तो, तर हाम्रो केस लड्दैछ, त्यो फैसला भयो भने अलि पाउँछ भने अहिले 20-25, 30-35 हजार पाउँछ।
अहिले चाहिँ कति पाउनुहुन्छ त? ओहो। अब मैले बुवालाई सोधेँ, मैले धरानमा सबैभन्दा तन्नेरी श्रमदाता, मेयर साहबले भन्नुहुन्छ तन्नेरी श्रमदाता, अनि फेरि यहाँ बिल्ला नै बिल्ला लाउनुहुन्छ, अनि लाइभ लाउनुहुन्छ यहाँ होइन?
हजुर,
अनि अब यो श्रमदानमा चाहिँ कसरी जोडिनु भयो बुवा तपाईँ?
श्रमदानमा सबभन्दा पहिला म त्यहीँ थियो, ल भोलि सबै भोपू जति यहाँ जम्मा हुने माथि भन्यो
सबभन्दा पहिला है।
अनि त्यहाँदेखि
ए इन्डियन लाउरेहरू यहाँ जम्मा हुने, ए सबै लाउरेहरू जम्मा हुने भन्नुभयो यही ट्याङ्की भएको ठाउँमा।
भन्यो। अनि त्यहाँदेखि यो खुकुरी त म छोड्दैन थिएँ।
हजुर।
सबै भने मलाई कसले लाउरे भन्छ र, म त पछि उभिएर बसेँ। अनि अब भोलिदेखि यहाँ आउने, यहाँ फाड्ने, यहाँ सर्दो खर्दो निसाने पानी यहाँ ट्याङ्की बनाउने भन्यो।
ट्याङ्की
जङ्गल छ, गोभारी छ त्यहाँ त्यति बेला है। अनि भोलि सबैले हतियार खुकुरी लिएर आउने, यहाँ फाड्ने, यहाँनिर ट्याङ्की बनाउने, यहाँ गिट। अनि भोलिपल्टदेखि त गिटी कुट्नु थाल्यो। अनि म पनि गएँ, उसकै छेउमा गएर लख्र्याक लख्र्याक कुट्छु। त्यहाँदेखि केही भन्दैन, नकुट पनि भन्दैन, मेयर साहबले नकुट पनि भन्दैन। अनि त्यो सोध्नुहुन्छ नि त त्यो तपाईँहरू जस्तै मिडियामा।
हजुर, मैले नै तपाईँलाई ल्याएको बोकेर बाइकमा।
अनि त्यहाँदेखि सोध्छ कहाँ हो घर, कति वर्ष कहिले आएको, कहाँ हो घर, सबै सोध्नुहुन्छ।
हजुर।
मलाई त्यति बोले होला भने म त के थाहा र होइन, त्यो कुरा त उहाँ संसार।
संसारभरि हेर्दो रहेछन्।
अनि अमेरिका पनि अहिले बोलेको छ, उहाँ पुगिहाल्दो रहेछ है। अनि युकेमा मेरो सालाहरू छ।
हजुर
हजुर हजुर होइन, मान्छे मऱ्यो अरे हाम्रो त जानु पर्यो।
हजुर। अनि
अनि ल जाउँ ल। अनि के गर्ने, के भन्नुभएको थियो?
अब त्यस पछाडि श्रमदानमा जोडिनु भयो, मेयर साहब त्यहीँ भेट्नुभयो, कस्तो लाग्छ तपाईँलाई मेयर चाहिँ?
यही होइन, पहिल्यै अब मेयर साहब त भोट मागिँदा त देखाएको हो कि नचिनेको, लौरो भन्दै लौरो बोक्दै हिँडेको हो।
हजुर
त्यहाँदेखि त अनि भोलिपल्टदेखि फाँड्नु थाल्यो। फाँडेपछि गिटी कुट्यो, पहिला लेख्रेक लेख्रेक कुट्थ्यो, पछि भरे त अनि ऊ दत्त साहब चाहिँ त्यति बेला चिने चिने, यत्रो यत्रो कुट्ने है भन्थ्यो।
हजुर
उसले यत्रो कुट्ने नकुट्ने नभन्ने उसै छेउमा कुट्थेँ म। त्यहाँदेखि तपाईँहरूले जो जो सोध्यो त्यो त पुग्दो रहेछ।
हजुर
यहाँदेखि त अनि यो खोला बढिकन अब आफैले चलाएर त्यो गाडीमा नि तार्नु भयो।
हजुर।
अनि पछि त ए दाइ तिमीलाई केही पऱ्यो भने मलाई भन्नु, दुख बिमार भयो भने मलाई भन्नु, जे पर्छ भन्नुभयो। अनि मैले ल भने हो कि। अनि त्यहाँदेखि लु मलाई गयो तल आउँदो भुपू मऱ्यो अरे।
ए हुन्छ। भनेपछि यसरी सुरु भयो तपाईँको श्रमदान।
एकदम त्यहाँदेखि सुरु भएकोदेखि म आएको आएकै। अनि तल म जान्न थिएँ। फेरि एउटा लिम्बू छ डेकमान भन्ने, त्यसले ल तँ त मर्नु आँटिस्, त्यहाँ जानुपर्छ सेराजेनमा सेक्नु।
सेराजिममा जानुहुन्छ। अब बुवा अन्तिममा तपाईँ मलामी जानु हतार हुन्छ, 13 नम्बर वडामा एकजना इन्डियन आर्मीकै परिवार एकजना बित्नु भएको छ, त्यहाँ जाँदै हुन्छ। यतिखेर तपाईँलाई हेरिरहने सम्पूर्ण तपाईँको पुरानो साथीहरू नम्बरीहरूलाई के भन्नुहुन्छ त आज भिडियो मार्फत?
खै अब के भन्नु र, सबै साथीहरू आउँदैन, त्यहाँ मिटिङमा आऊ भन्दा त आउँदैन, छैन कोही त मरिन्छ होला, भेटेन छैन।
आउनुपर्छ, जुट्नुपर्छ। हजुर है।
एउटा थियो राई तल, त्यो मरिगयो, बुढी चाहिँ त्यहाँ आउँथ्यो, आजकल छ कि छैन।
हजुर।
एउटा तामाङ छ, एउटा उता छ, कहाँ छ, एउटै पल्टन
ए सबैजनालाई सम्झेको छु भन्नुहुन्छ। हस्, धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि।